कति कसिलो छ रवि–बालेनको सम्बन्ध? जनताको चाहना र समयले जुटाएका रवि र बालेनको केमिस्ट्री। फागुन 21 को चुनावमा रासोपाले अभूतपूर्व मत पायो, जनताको अपार साथ पायो। रासोपाले कसरी जित्यो? सिधा अर्थ हो जनताले घन्टीमा भोट हाले। के जनताले चुपचाप बुझ्दै नबुझी घन्टीमा भोट हालेका हुन्? यदि यसो भनियो भने गल्ती हुन्छ। जनताले बुझेर जानेर घन्टीमा भोट हालेका हुन्, हुइमले नभई हृदयले ठानेर भोट हालेका हुन् र जनताको हृदयमा बसेका मुख्य दुई नेता हुन् रवि लामिछाने र बालेन शाह। जनताले अहिले रवि र बालेनलाई नायक सम्झेका छन्। रवि र बालेनमा परिवर्तनको आशा देखेका छन् अनि भविष्यको भरोसा ठानेका छन्। त्यही आशंका र त्यही भरोसालाई मतपत्रमा व्यक्त गरेका हुन्। निर्वाचन आयोगले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिकमा जुन अनुपातमा मत पाएको छ त्यसले पनि आगामी संसदको अङ्कगणितको सङ्केत गरेको छ। स्पष्टै छ, आगामी केही दिनमै रासोपाले सरकार बनाउनेछ र सरकारको नेतृत्व गर्नेछन् रासोपाका वरिष्ठ नेता बालेन शाहले। ऐतिहासिक मत पाएको रासोपा अनि ऐतिहासिक मत पाएका बालेन, गजबको संयोग जुरेको छ। रासोपाको एकल सरकार बन्नेछ। बालेन शाहले प्रधानमन्त्रीका रूपमा सत्ता सञ्चालन गर्नेछन्। वरिष्ठ नेता बालेन शाहले सरकारको नेतृत्व गर्दै गर्दा रासोपाका सभापति रवि लामिछानेले पार्टीको नेतृत्व गर्नेछन्। सत्ता सञ्चालनमा सरकारलाई रविले सहयोग गर्नेछन्। आम नेपालीले रवि र बालेनले मुलुक हाँकेको हेर्न चाहिरहेका छन्। नेपालीले मात्र होइन, संसारका शक्ति राष्ट्रहरूले समेत रवि र बालेनले हाँकेको नयाँ नेपालको यात्राको प्रतीक्षा गरिरहेका छन्। रवि र बालेनसँग मिलेर सँगै काम गर्न तत्परता देखाइरहेका छन्। आम नेपाली र सारा संसारले रवि बालेन नेतृत्वको प्रतीक्षा गरिरहेका बेला देशभित्रै भने केही यस्ता शक्ति सलबलाउन थालेका छन् जसले रवि–बालेन सम्बन्धको बारेमा अनावश्यक टिप्पणी गरिरहेका छन् मनगढन्ते। रवि र बालेन लामो समय सँगै रहन सक्दैनन्, रासोपा जुनसुकै बेला फुट्न सक्छ, देश फेरि मध्यावधिमा जान्छ जस्ता गैरजिम्मेवार, कपोकल्पित र मनगढन्ते हल्ला फैलाउनेहरू प्रशस्त छन्। जसले यस्तो हल्ला फैलाइरहेका छन् कि उनीहरूले रवि र बालेनलाई चिनेकै छैनन् या उनीहरूले यो परिवर्तनलाई स्वीकार गरेकै छैनन्। कसरी यो जान्न रवि र बालेनको व्यक्तित्व, उनीहरूको कार्यशैली, उनीहरूको भावना, उनीहरूको योजना, उनीहरूको विगत अनि उनीहरूको केमिस्ट्रीलाई बुझ्न जरुरी छ। अब रवि र बालेनलाई नजिकबाट चिनौँ। सुरुमा रवि को हुन् र रासोपा कसरी बन्यो छोटकरीमा बुझौँ। राजनीतिमा आउनु अघि नै रवि लामिछाने आफ्नो विधा र पेसामा स्थापित थिए। मिडियामा रहँदा उनले मुलुकमा व्याप्त व्यथिति देखे, विसङ्गति देखे र विकृति देखे, भ्रष्टाचारले जरा गाडेको देखे, मल नपाएर तडपिएका किसानको पीडा देखे, विदेश पुर्याएर बिचल्लीमा पारिएका चेलीहरूको आँसु देखे, शक्तिको आडमा झुटो मुद्दा लगाएर फसाइएका युवाहरूको समस्या देखे, सिंहदरबारदेखि वडा कार्यालय हुँदै उपभोक्ता समितिसम्म मौलाएको भ्रष्टाचार देखे, किसानले फलाएको तरकारी सडकमा फालेको देखे, देशमा गरी खान नपाएर विदेशीका युवाहरूको बाध्यता बुझे। संक्षेपमा भन्नुपर्दा मुलुकमा जति समस्या थिए ती सबै उनले बुझे, सक्ने जति समाधान पनि गरिदिए। देशभित्र होस् कि विदेशमा अल्पत्र पारिएकाहरूको उद्धार गरे। तर उनी जुन फिल्डमा थिए त्यहाँ बसेर सबै समस्या समाधान गर्न सकिँदो रहेनछ भन्ने पनि बुझे। राजनीतिबाट मात्र यी सबै समस्याको समाधान गर्न सकिन्छ भन्ने ठहर गरे र राजनीतिमा आउने निर्णय गरे। 2079 असारमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुको उद्देश्य यही थियो।
देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विश्वास गर्नुहोस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौँ मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईँहरूलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वाकिङ डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न।
रविले पार्टी खोले, विचार र भावना मिल्नेहरू जोडिँदै गए। अहिले त्यही रासोपा बहुसंख्यक जनताको पार्टी बनेको छ। धेरैको रोजाइ मात्र होइन, आशा र भरोसाको पार्टी बनेको छ। पार्टी स्थापना भएको 4 वर्ष नपुग्दै दुई दुईवटा चुनाव। पहिलो चुनावले नै परम्परागत पार्टीहरूलाई तर्सायो।
विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। शङ्खनाद गर्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए, योभन्दा धेरै के गर्नु पर्यो? अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो।
अहिलेको चुनावले त धेरैलाई पछार्यो, पत्ता साफ गरायो। रासोपाप्रति जनउभार देखियो।
नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन?
रविको अर्को चरित्र हो कहिल्यै नआत्तिने, कहिल्यै नमातिने र दुई पटक सरकारमा पुगे मात्तिएनन्। जिन्दगीभर जेलमै सडाउने षड्यन्त्र गरियो, त्यसमा पनि आत्तिएनन्। बरु पार्टीका नेता, समर्थक अनि आम जनतामा आशा प्रवाह गरिरहे, सुन्दर भविष्य सन्निकट छ भन्ने सन्देश दिइरहे।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनले दिएको यातनाको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईँहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ, म जेलमा सड्नेछु कि तपाईँहरूको प्रेमले जित्नेछ। यिनीहरूले यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाका लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तो सुकै परीक्षाका लागि पनि तयार छ।
सुधार माथिबाटै गर्नुपर्छ, सिंहदरबारबाटै गर्नुपर्छ, उनको ठम्याइ हो, अडान हो। यही अडानमा अहिले पनि अडिग छन् रवि लामिछाने।
अब चिन्ता गर्न पर्दैन, अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ।
भ्रष्टाचार अन्त्य गरेर सुशासन मात्रै कायम गर्न सकियो भने पनि आधा समस्या समाधान गर्न सकिन्छ भन्ने उनको बुझाइ हो। रवि उदार छन्, हदैसम्म लचिलो छन्। राजनीतिक यात्राको पछिल्ला 3.5 वर्षमा उनले यो प्रमाणित गरिदिएका छन्। पार्टीभित्र होस् कि बाहिर उनले सबैका कुरा सुन्छन्, योग्यलाई जिम्मेवारी दिन्छन्। यति मात्र होइन, उनी रिजल्ट ओरिएन्टेड छन्। आफूले जे गर्छन् त्यसको रिजल्ट आउनुपर्छ भन्छन्। अरूले जे जिम्मेवारी दिन्छन् त्यसको पनि रिजल्ट देखिनुपर्छ भन्ने ठान्छन्। त्यसैले त रासोपा अहिले यति विशाल पार्टी बनेको छ। विधागत योग्य मानिसहरू रासोपाको नेतृत्व तहमा आएका छन्, सांसद बनेका छन्, अब प्रधानमन्त्री मन्त्री बन्नेछन्। के रविको स्वभाव यति हो त? होइन। रवि कति उदार छन् भन्ने बुझ्न एकपटक गएको पुस 13मा फर्क्यौँ। पुस 13 गते रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहबीच 7 बुँदे सहमति भयो। फागुन 21मा चुनाव हुने निर्धारित नै थियो। सँगै चुनावमा परिवर्तनको वाहक रासोपा पहिलो पार्टी बन्ने र सरकार सञ्चालन गर्ने स्पष्ट जस्तै थियो। चुनावी प्रक्रिया सुरु नहुँदै रासोपाप्रति जुन माहौल देखिएको थियो त्यसले पनि त्यही सङ्केत गरिरहेको थियो। तर दुई दुई पटक उपप्रधान र गृहमन्त्री भइसकेका रवि लामिछानेले चुनावपछि संसदीय दलको नेता बालेन शाह बन्ने र बालेन नै प्रधानमन्त्रीको उम्मेद्वार हुने सहमति पत्रमा हस्ताक्षर गरे। सहमतिको चौथो बुँदामा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। त्यसो त 7 बुँदे सहमति हुनुअघि रासोपा र बालेनका बीचमा पटक पटक संवाद भएको थियो। सहमति पत्र त संवादको अन्तिम नतिजा थियो। यहाँ भन्नै पर्ने कुरा के पनि छ भने जुन दिन रवि लामिछाने बालेन शाहसँग अन्तिम वार्ताका लागि जाँदै थिए त्यस दिन रविले भनेका थिए, गेट खुल्ला राख्नुहोस्, छाती खुल्ला गरेर आउँदैछु। यो सहमतिले त्यसको पुष्टि नै गरिदियो।
कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो।
र सहमतिपछि उनले भने, सहमति भनेको नेताले खोजे जस्तो होइन, देशलाई चाहिए जस्तो हुनुपर्छ।
अब बालेनको स्वभाव र कार्यशैलीको चर्चा गरौँ। बालेनको लोकप्रियता, कार्यशैली र छविका कारण आम नेपाली उनीप्रति लालायित छन्। देशमा बस्ने हुन् वा विदेशमा बस्ने हुन्, बालेनलाई सबैले हिरो मान्छन्। काठमाडौँ महानगर प्रमुखका रूपमा 3.5 वर्ष जे गरे त्यसबाट आम नेपाली प्रभावित भएका छन्। नेपाली मात्र होइन, विदेशी पनि चकित छन्। काठमाडौँ महानगर अर्थात् काठमाडौँ सिटी, युवा पुस्ताले त काठमाडौँलाई बालेन सिटी भनेर चिन्न थालेका छन्। बालेनको यो लोकप्रियता कसरी सम्भव भयो, यसका केही खास कारण छन्। पहिले त उनी काठमाडौँ महानगरका मेयरमा उम्मेदवार दिँदादेखि नै मेयर पदमा रहँदासम्म कुनै दलसँग आबद्ध थिएनन्।
स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको
स्वतन्त्र उम्मेदवारका रूपमा मेयर जिते, मेयर रहुन्जेल स्वतन्त्र भएरै काम गरे। उनले जित्दा आश्चर्यमा परेका काङ्ग्रेस एमाले महानगरमा पनि अवरोध सिर्जना गर्न नखोजेका होइनन्।
आश्वासन होइन क्या यो?
भनिसकेपछि हुने आश्वासन पाएन के।
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो?
नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
बालेनले त्यो अवरोधलाई एक्लै चिरे, काम गरिरहे। पार्टीहरूले साथ नदिएर के भयो त, जनताले उनलाई साथ दिएकै थिए।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरा? सडकमा पाइँदैन पार्किङ गर्न।
बालेन आरोप प्रत्यारोपमा लागेनन्, अनावश्यक वाद विवाद गरेनन्, केवल काम गरिरहे, रिजल्ट दिइरहे। वार्षिक 25 अर्बको बजेट परिचालन गर्दा पनि बालेनको छविमा कहिल्यै आँच आएन। स्थानीय सरकारका थुप्रै जनप्रतिनिधिले भ्रष्टाचारको आरोप खेपिरहँदा बालेन निष्कलङ्क रहिरहे। राज्यको ढुकुटीमा कहिले र्याल चुहाएनन्, बरु सदुपयोगको उपाय खोजिरहे। भ्रष्टाचार गर्न खोज्नेहरूलाई ठेगान लगाइरहे। युवाहरूले रुचाएका पात्र हुन् बालेन। युवाहरूकै साथ पाएर मेयर चुनिए। मेयर भएपछि आम जनताले साथ दिए। पहिला इन्जिनियर अनि ऱ्यापर। राजनीतिमा आउँदा पनि उस्तै लोकप्रियता खस्किएन, बरु बढाइरहे।
अनुदानै अनुदानले कृषि हुन्छ, त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो।
स्थानीय सरकार कति शक्तिशाली हुन्छ भन्ने प्रमाणित बालेनले नै गरिदिएका हुन्। सङ्घ सरकारसँग एक्लै लड्न सक्ने क्षमता पनि उनले नै देखाइदिएका हुन्। प्रचण्डदेखि ओली अनि देउबासँग पौठे जोरी खेल्न सक्ने आँट कसैमा थियो भने थियो केवल बालेनमै थियो। अब जेनजी आन्दोलनका बेला बालेनको भूमिका हेरौँ। जब नवयुवा सुशासन माग्दै सडकमा उत्रिएका थिए, बालेनले समर्थन जनाए। प्रदर्शनमा उत्रेकालाई खानेपानीको व्यवस्था मिलाए, घाइतेलाई उपचारका लागि महानगरको जनशक्ति परिचालन गरे। यसबाट पनि बालेनले युवाको मन जिते। त्यसैले त जेनजीहरूले सबैभन्दा पहिला नागरिक सरकारको नेतृत्वका लागि बालेनको नाम लिए। यदि बालेन पद लोलुप नै थिए र प्रधानमन्त्री नै हुन चाहेका थिए भने त सुशीला कार्कीको सट्टा भदौ 27मै बालेन प्रधानमन्त्री बन्ने थिए। उनले प्रधानमन्त्री बन्ने रुचि देखाएनन्, बरु सुशीला कार्कीलाई नै समर्थन जनाए। झापा 5मा उम्मेदवारी दर्ता गर्नुभन्दा 2 दिन अघिसम्म पनि बालेन सङ्घीय राजधानी रहेको काठमाडौँको शक्तिशाली मेयर थिए। त्यति शक्तिशाली मेयर पद छाडेर उनी चुनाव लड्न झापा पुगे। जुन समयसम्म उनी मेयर थिए त्यति बेलासम्म उनले आफ्नो स्वतन्त्र पहिचान कायम राखे। राजीनामा दिएपछि मात्र उनी राजसभामा आबद्ध भए, राजनीतिक दलमा समाहित भए। पद, सुशासन, विकास र आचरण सबै हिसाबले रवि र बालेनको सोच र कार्यशैलीमा मात्र होइन, केमिस्ट्री नै मिलेको छ, म्याच भएको छ। पार्टीबाट उम्मेदवार चयन गर्दा होस् वा बाचापत्र तयार पार्दासम्म रवि र बालेनको बीचमा कहीँ कतै दुई मत देखिएन। एक मतले, एक मनले अनि एक साथले लागिरहे।
बालेनजीसँग झ्याप्पै अङ्गालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नुहोला।
के रवि र बालेनका बीचमा कुनै विवाद भएको भए राजसभाले चुनावमा यति धेरै जनताको साथ पाउँथ्यो? यति पनि विश्लेषण नगरी रवि र बालेनका बीचमा बेमेल छ, यिनीहरू जुनसुकै बेला भाँडिन सक्छन् भनेर कसैले अफवाह फैलाउन खोज्छ भने त्यसलाई जनताले पत्याउलान् र यहाँ स्पष्टै छ, रवि र बालेनलाई पदले मिलाएको होइन, जनताले मिलाएका हुन्, समयले मिलाएको हो, देशको आवश्यकताले मिलाएको हो, परिवर्तन चाहने सोचले मिलाएको हो, मुलुकलाई समुन्नतको बाटोमा लैजानुपर्छ भन्ने भावनाले मिलाएको हो, युवाहरूको जोस र विज्ञहरूको होसले मिलाएको हो। भन्नै पर्ने हुन्छ, रवि वा बालेनमध्ये कुनै एकजनाले चाहेर उनीहरू छुट्टिन सक्दैनन्, पाउँदैनन्। राजसभाकै कोही नेता कार्यकर्ताले समेत चाहेर पनि यो एकता भाँडिन सक्दैन। केही देशी र विदेशी शक्ति लागे पनि यो एकतामा दरार आउन सक्दैन। यदि कसैले रवि बालेन सम्बन्धमा भाँजो हाल्न खोज्छ भने त्यो जेनजी आन्दोलनलाई स्वीकार नै नगरेका र 35 वर्षसम्म देशमा बर्मलुट मचाइरहेकाहरूको मनको लड्डु साबित हुनेछ।